यति त बाटो खाली खाली हुँदो रहेछ है।
हजुर, सबै घर घर त्यसरी
काठमाडौँ पहिलाभन्दा धेरै सफा भएछ अहिले त, होइन र?
हजुर, बारेले गर्दा धेरै हजुर हो।
यता त सबै फोहोर जम्मा हुन्थ्यो नि कति है।
ए डङ्गुरै डङ्गुरै अहिले फोहोरको त नाम निशाना हुन्छ।
हो त नि, यता कति डङ्गुर हुन्थ्यो, हिँड्दा पनि कति गाह्रो हुन्थ्यो। यो त सबै फोहोरै फालेर सताउँथ्यो है मन्दिरले त, केही पनि हाल्दैन छ।
अँ हजुर, बालेनले गर्दा अहिले
त्यो बालनलाई पनि ढलाइन्छ नि जस्तो लाग्छ मलाई त।
हजुर, धेरै सबजना खेल्छ।
खेद्छ
राम्रो काम गरेको देख्दैन।
हाम्रो केही बाल देख्ने रहेछ जङ्गल। सुनिता दिदीले पनि अस्ति त खत्रै पारिदिने बालना त बिचरा है।
ए हो नि।
के गर्ने एक्लैले गाह्रो हुँदो रहेछ क्या। कर्मचारी पनि उनकै पक्षमा भइदिए। त्यो वीर हस्पिटल होइन, अब ठुलो बनाएको छ है, नयाँ बनाएको छ है।
हजुर हजुर, नयाँ।
नयाँ यो पुरानो यो भयो हो।
हजुर
यो रानी पोखरी
हजुर हो।
दरबार हाई स्कुल भयो तपाईँको। सबै बनायो, भूकम्पपछि बनायो है। त्यहाँ हजुर कति फोहोर हुन्थ्यो नि पहिला यो ठाउँमा है। बनाउँथ्यो। म कति 64 सालमा यहाँ पढ्न आएको थिएँ, 10 क्लास पास भएर।
हजुर
कति फोहोर हुन्थ्यो नि यो ठाउँमा। हामी दरबारमा जाने हो, दरबारमा होइन, चाहिँ दरबार मार्गको एरिया भयो।
हजुर हो। हजुर
यहाँको टायरले चिप्लाउँछ भन्थ्यो हो र?
हजुर, उयो अलि अगाडितिर
चिप्लाउँछ र?
खै चिलाउँछ भन्छ भन्नु।
हो, तर यता चाहिँ रमाइलो छ होइन।
हजुर
अगाडिको दरबारै भन्थ्यो नि यो पहिलाको राजदरबार, अहिले त परराष्ट्र मन्त्रालय बनाएको छ क्या अहिले त।
अहिले सङ्ग्रहालय।
कति वर्ष भयो हजुर ट्याक्सी चलाउनु भएको?
म त त्यही 2-3 वर्ष भयो।
ए भर्खर भर्खर हो।
हजुर,
घर चाहिँ कहाँ नि हजुरको?
मेरो रामेछाप।
ए रामेछाप। हजुर लिम्बू कि राई?
हजुर, तामाङ।
तामाङ। तामाङ र लिम्बू फरक हो है। यो चाहिँ दरबार भयो पहिलाको। त्यो चाहिँ ठमेल जाने बाटो भयो, यो ठमेल भइहाल्यो। यसलाई त नक्सल भन्छ होइन त्यता।
हजुर
अहिले त धेरै नै सफा भयो क्या काठमाडौँ त है, धेरै नै सफा भयो क्या।
हजुर म
अब यो बस पार्क, त्यो नयाँ बस पार्क एरियातिर चाहिँ त्यो चाइनाले लिएको रहेछ क्या बाटो बनाउने, त्यो एरिया चाहिँ अझै फोहोर छ हेर्नु।
हजुर हजुर,
नत्र भने त म्याक्सिमम् त्यस्तो सफा भएछ क्या।
अहिले त अझै सफा भइसक्यो। बालेनले गर्दा त्यति सफा।
बाहिर त कति गऱ्यो कति गऱ्यो नि।
हजुर,
यस्ता चेकिङ रहेछन्। यहाँ एउटा सिनेमा हल थियो नि, के अरे जय नेपाल होइन?
धन्यवाद।
जय नेपाल हल हो, बन्द भयो?
बन्द भइसक्यो। हजुर,
ए पहिला त चल्थ्यो त्यो।
बनाइदियो।
ए तपाईँले उसको बाटो लिएर आउनुभयो मलाई, यो के अरे पोखरीको माछा, के अरे पोखरी?
गहना।
हजुर
गहना के अरे नागपोखरी।
नाक होइन, एउटा पोखरी छ नि ठुलो पोखरी, कमल पोखरी, यहाँबाट सिधै जान्छ होइन तपाईँको चाबहिल उसमा गौशालामा निस्किन्छ, छोटो बाटो भयो।
कमल।
हजुर नाम के छ? के कति के नाम हजुरको?
हजुर, मेरो प्रवीण तामाङ।
प्रवीण तामाङ होइन? ए कति वर्ष उमेर भयो?
भयो, म 28-29 वर्ष।
ए भर्खर हुनुहुँदो रहेछ त, मभन्दा त कान्छै हुनुहुँदो रहेछ हजुर त। कुलमान हटेपछि बत्ती कति गएको छ काठमाडौँमा अहिले?
लगाइरहेको छ।
गइरहेको छ है। कुलमानले कति राम्रो काम गर्थ्यो कि है।
त्यही त, राम्रो मान्छेलाई।
त्यस्ता मान्छे सबै ठाउँमा राख्नुपर्ने हेर्नु। त्यो जस्तो यो नेपाल एयरलाइन्स पनि डुबाए सबै मिलेर होइन। अब एउटा प्राधिकरण बनाएको थियो, विद्युत प्राधिकरण बनाउन यसो बनाउनु लाग्यो, त्यो पनि देख्नै सकेनन् भयो, घुस खान पाएनन् कि पैसा लुट्न पाएनन् है, फालिदिइहाल्यो नि।
लाग्यो त्यो पनि।
अब त्यस्तै नेपाल विद्युत प्राधिकरण त्यति नाफा गराएको थियो, त्यस्तै खालको मान्छेहरू होइन नेपाल वायु निगममा राख्नु, त्यस्ता मान्छेलाई ठाउँ ठाउँमा राख्नुपर्ने बेला भागलाई पनि फालिदिन्छ नि। के गर्नु।
अब यो 84को चुनाव चाहिँ राम्रोसँग।
84मा पुनर् उठ्यो भने त राम्रो हुन्थ्यो कि, पुनर् उठ्नुपर्ने।
हजुर, संविधान राम्रो राम्रो।
अनि बालेनले चाहिँ 83तिर, 83को अन्तिममा पार्टी खोलिदियो भने झ्याप झ्याप भोट दिन्थ्यो कि।
हजुर।
किनकि तपाईँले अहिले भोट अहिले पार्टी खोल्यो भने अब बालेन राम्रो भएर भएन, अरू मान्छे राम्रो नराम्रो जस्ता नै हुन्छ नि हेर्नु।
हो।
एउटाले बदमास गरिदियो भने त्यो पार्टीकै बदनाम हुन्छ कि, अनि मान्छेहरूले चाहिँ नराम्रो सोच्छन्। ठ्याक्क चुनावको 3-4 महिना अगाडि पार्टी खोलिदिने, राम्रा मान्छेलाई सङ्गठनमा राखिदियो भने त च्यापचुप पार्न हुन्थ्यो, पार्थ्यो कि बालेनले।
हजुर।
अनि प्रधानमन्त्री भयो भने त बालेनले त खत्रै गरिदिन्थ्यो नि। सबभन्दा पहिला नेताहरूलाई जेल हाल्थ्यो होला।
हजुर।
अहिले हेर्नु त कतै फोहोर देख्नुभयो तपाईँले यत्रो बाटो आयो, कहीँ छैन फोहोर ल, यस्तो सफा छ ल।
कहीँ छैन त्यो।
पहिला पहिला कति फोहोर हुन्थ्यो बाटोहरू। यो के ठाउँ हुन्छ?
यो ज्ञानेश्वर चौक।
ए ज्ञानेश्वर भन्छ है। यो टेम्पो धेरै चल्यो है, पुरानो है टेम्पो त।
यो 30-35 वर्ष भइसक्यो।
टेम्पो त पहिलादेखि नै चल्ने यो ठाउँमा।
हजुर, चाहिँ कता बस्नु?
म ओमान भन्ने देशमा हो,
ए
त्यो कामले भने बिदामा आएको थिएँ, अब बिदा सक्यो, अब जानु पऱ्यो।
ए बिदामा काम पऱ्यो।
यहाँ बसेर त केही कामै छैन हेर्नु,
छैन, बच्चा मात्रै रहेछ।
मात्रै कमाइ नै केही छैन। यो कुन नदी भन्छ? विष्णुमती हो र?
यो
ए धोबी खोला है। त्यसो भने अहिले त भित्र फोहोर त खासै रहेनछ, केही पनि हुन त सबै ढलै होला बोक्ने, कोही पनि प्लास्टिकका फोहोरहरू त राखेर रहन्छन्।
हजुर।
बिहानैभरि पानी पऱ्यो, धन्न आकाश त खुल्यो है।
हजुर।
एउटा धुलो उड्याएर रहेछ मजाले। ल ल ल, के कति राम्रो फुल रहेछ कि यो, जाम रहेछ क्या।
के भइसक्यो काममा?
ए गौशाला चोकमा आयो अब। 10-15 मिनट त आइनै रहेछ है।
हजुर।
जाने बाटो होइन,
हजुर।
त्यहाँ बनाउँदै रहेछ क्या।
बनाउँदैछ। 5 वर्ष
धेरै जस्तो इन्डियनै आउँछन् पर्यटकहरू चाहिँ यता है, इन्डियनै आउँछन्।
हजुर।
त्यो मान्छे जलाइरहेको रहेछ है, धुवा निस्किरहेछ।
हजुर।
विद्युतीय होइन यो त,
अँ,
जलाएको सबै मान्छे जलाइरहेको छ। कसो देखाउनुपर्छ है भगवान्लाई,
हजुर।
तिलगङ्गा त्यता भइहाल्यो। काठमाडौँमा त खासै गर्मी रहन्छ है, बिहान बेलुकी त ज्याकेट लाउनु पर्ने चिसै रहेछ।
छैन। चिसो छ।
मौसम त धेरै राम्रो कि काठमाडौँको त,
हजुर।
पोखरामा त अलिअलि गर्मी हुन्छ हेर्नु, यता त हुँदै हुँदैन त।
हजुर।
हल्का यत्रो पर्छ है, यो टाटाकै भयो नि।
40-45 लाख। अँ,
हजुरको त कुनको मारुतिको?
यो मारुति सुजुकी।
सुजुकी त सस्तो पर्छ होला अलिक,
यसलाई चाहिँ 15 लाख जति पर्छ।
15 लाखै पर्छ नि है। ए एयरपोर्टको गेटमा आयो होइन,
अँ।
पनि राजा महेन्द्रले बनाएको होइन एयरपोर्ट, जस्ताको तस्तै छ, केही चेन्ज भएको छैन हेर्नु।
हजुर। अँ। अँ।
महेन्द्रले बनाइदिएको थियो र
बेलामा बरु यस्तो राम्रो बनाउँथे होइन, अहिलेकोले कोही केही कामै लाग्दैन।
अनि यो कोरियाको एयरपोर्ट नबन्दै बनाएको एयरपोर्ट हाम्रो यो महेन्द्रले।
हजुर। हजुर।
70-80 कति वर्ष भयो उस्तै छ, यिनीहरूले केही गरेनन् हेर्नु।
अँ। हजुर।
विदेश कहाँबाट कहाँ पुऱ्याए, अझै राजाले देश बिगारे भन्छन्।
अँ।
आज कति जाम रहेछ त, अरू बेला यस्तै हुन्थ्यो र।
आज धेरै हिजो नि यतिको माताको थिएन।
ए Tribhuvan international airport.
डोमेस्टिक उता जाँदो उता है।
ए।
हाम्रो डोमेस्टिक एयरलाइन्स त डर लाग्दो छ है। कहिले पाङ्ग्रै खुल्दैन, कहिले झ्यालै उड्दो रहेछ है, कहिले पकेटै चल्दैन।
चढ्नु हुँदैन नचढ्नु।
नचढ्न देश। टोयोटा त झन् महँगो हुन्छ होला है।
हजुर।
टोयोटा गाडी त झन् महँगो हुन्छ है।
त्यो त महँगै हुन्छ।
यो चाहिँ हाम्रो नेपालको अन्तर्राष्ट्रिय विमानस्थल। लाइन छन् हाम्रो देशका मान्छेहरू विदेश काम गर्न जाने लाइन भरिएको छ है।
पुरा
के रहेछ आज यस्तो प्याक, यत्रो प्याक छ त झन्। एयरपोर्ट।